बिरामी हुनुहुन्थ्यो अनि भाइहरू साना थिए अनि पैसा थिएन, अनि त्यही भएर काममा गएर भाइहरूलाई पढाउने, बाबाको उपचार गर्ने भएर छोडेको।
अँ।
बाबालाई हेर्ने कोही हुनुहुन्न, मम्मी पनि बित्नुभयो, अनि त्यही भएर घरको सबै जिम्मेवारी मलाई आयो, त्यही भएर छोडेको।
घरको जिम्मेवारी लिनु त यो उमेरमा त धेरै राम्रो काम हो, तर अब आफ्नो गाईहरू पनि हेर्नु पऱ्यो क्या है।
हजुर। मेरो बाबाले ठिक हुन्छ नि सर?
दर्शकवृन्द, 3 दिनदेखि ग्रिन सिटी हस्पिटलमा बरमायाको बुवाको चेकअप भइरहेको थियो र आज चारौँ दिनको दिन बरमायाको बुवाको सम्पूर्ण रिपोर्ट आइसकेको छ र अब हामी डाक्टरलाई यो रिपोर्टहरू, सम्पूर्ण रिपोर्टहरू देखाउँदैछौँ। आज हजुरको सम्पूर्ण चेक जाँचको हामी डाक्टरलाई देखाउँदैछौँ।
हुन्छ बाबु, देखाउने अब देखाम, अब के के रोग निस्केछ, के के हुन्छ, दबाई के के हुन्छ बाबु, त्यो उ गर्नु पत्ता लगाउन के अरे बाबु।
हजुर। हजुर बुवा, यत्रो दिन लाग्यो भनेर तपाईँलाई गाह्रो भयो होला है?
नै बाबु, लागेको छैन मलाई, झन् अब चाँडो उपचार होला भनेर म आँटेको छैन बाबु।
हजुर, त्यही त, अब यतना त्यति टाढाबाट यहाँ आइसकेपछि त राम्ररी चेक गराउनु पर्यो नि होइन बुवा?
किन मेरो लागि यो यत्रो टाढाबाट। हजुर हजुर,
त्यही भएर टाइम लागेको, फेरि नरिसाउनु होला है बुवा।
म रिसाउँदिनँ बाबु, अब त्यतना दुर्गम क्षेत्रबाट आइएछ बाबु, म किन रिसाउँ, म किन अलि बिमार हट्छ कि भनेर म अलि सन्चो हौँला भन्ने आशा थियो बाबु।
हजुर।
हजुरको सिटी स्क्यानमा छ नि यो गरेको यो यहाँ अलिअलि समस्याहरू देखिया छ कि यहाँ है, यो समस्याहरू देखिया छ।
हजुर सर। हजुर सर, योले के गर्नु पर्ला सर त्यो?
पक्नु, म भन्छु नि, नआत्तिनु न।
हजुर
अब यहाँ यो समस्याहरू देखिया छ कि यो सेतो यो नहरू छ नि, यो
त्यो सेतो भाग चाहिँ
हजुर
समस्याहरू देखिया छ। यो समस्या भनेको पहिला हजुरलाई जुन टिबी भएको थियो नि, त्यो टिबीले गर्दा हावाको फोक्सोको हावाको पाइप हुन्छ, त्यो पाइपमा आएर समस्या भयो।
हजुर सर। हजुर
त्यसले गर्दाखेरि तपाईँलाई खोकी लागिराख्ने, रगत आउने, खकार आउने होइन, खकार पहेँलो आउने, बिचबिचमा तपाईँको खकारमा रगत आउने भएको हो होइन।
हजुर हजुर सर।
अब हामीले यहाँ यो तपाईँको खकारमा कल्चर पनि गऱ्यौँ, केही देखिएको छैन। अब यसलाई यसो गर्ने, अलिक घ्यार घ्यार पनि छ, यसलाई औषधि मिलाउनु पर्छ है।
हजुर सर। हजुर सर।
हजुरले अब लामो समयसम्म उकालो ओह्रालो धेरै कम गर्नु पऱ्यो, त्यस्तो उकालो गर्नु भएन है, चुरोट पिउनु भएन, खोकी लाग्न थाल्यो, स्याहाँ स्याहाँ भयो, त्यसो भए तुरुन्त अस्पताल आउनु पऱ्यो है।
हजुर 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 सर।
बुझ्यो भन्नु छोरी है।
हजुर।
अहिले उहाँलाई औषधि हामी मिलाइदिन्छौँ, अनि त्यो 3-3 महिनामा फलोअप गर्नुपर्छ, 3-3 महिनामा फलोअप गर्नुपर्छ है त।
3-3 महिनामा सर? हजुर
दसैँपछि भेट्दा हुन्छ मलाई, म औषधि मिलाएर राखिदिन्छु।
हजुर हजुर
तान्ने औषधि हुन्छ एउटा, त्यो तान्ने औषधि लिने, र बिचबिचमा चाहिँ घ्यार घ्यार अलिक बढ्न थाल्यो भने अरू औषधिहरू पनि हुन्छ, त्यो प्रयोग
हजुर। डाक्टर साहेब, म सन्चो त हुन्छु होला नि?
हुन्छ, सन्चो हुन्छ। तर तपाईँले आफूले आफूले ख्याल गर्नुपर्छ, योभन्दा बढ्न दिनु हुँदैन कि यसलाई।
हजुर
अब योभन्दा नि यो पुरै निको पार्न नसके पनि धेरै हदसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ है।
हजुर हजुर
हजुरले चुरोट पिउने काम गर्नु भएन, चिसो कुराहरू, चिसो धुलो धुवाबाट बच्नु पऱ्यो, बुझ्नु भएन। र आफूलाई चाहिँ तुरुन्त खोकी लाग्ने, ज्वरो आउने, यस्तो निमोनियाको लक्षण त्यस्तो देख्यो भने तुरुन्त डक्टर साहबले देखाउनुपर्छ है त।
हजुर सर। हजुर।
अनि बेलामा भ्याक्सिन पनि लाउनुपर्छ उहाँले है त।
कति महिना कति महिना देखाउनुपर्छ डाक्टर साहेब?
3-3 महिनामा देखाउनुपर्छ है त।
3-3 महिना यहीँ आउनुपर्छ होइन डाक्टर साहेब?
यहीँ आउने है।
हजुर हजुर
यो तान्ने डिभाइस हो यो है।
हजुर।
यसो गर्ने, यसरी खुल्छ यो है, यो बन्द हुन्छ यसरी, यो पुरै यसरी बन्द गर्नुपर्छ।
हजुर। हजुर।
यो औषधि राख्दा यसरी खुल्यो, अनि औषधिको तलको सेतो भाग हुन्छ नि, औषधिको तलको सेतो भाग हुन्छ, त्यो सेतो भागले यसरी राख्यो यहाँ है।
हजुर। हजुर।
सेतो चाहिँ तल पार्ने हो कि, जुन सेतो भाग छ नि त्यो त औषधि भएको भागलाई चाहिँ तल पार्ने यसरी है, यसरी राख्ने।
हुन्छ। हुन्छ।
अनि यो यहाँ राखेपछि यहीँ किला हुन्छ, देख्यो।
हजुर।
यो यसो गरेपछि यो औषधि आउँछ। अनि यसरी सुर्र तान्ने, सुन्नु यता सुन्नु, सुर्र तान्ने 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 तान्ने।
हजुर सर।
अब तपाईँलाई लाग्छ कि अब मसँग तान्न बाँकी छैन, मैले सबै तानिसकेँ भनेपछि
हजुर सर।
जिब्रो थुन्ने, मुख थुन्ने, अनि एक मनमनै 10 गर्ने, 10 गरेपछि छोड्ने।
हजुर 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 सर।
कुरा बुझ्यो? तान्ने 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 तान्ने, अनि गरी छोड्ने, सास छोड्ने, सास लिने, सास नछोड्ने, अनि 10 गरेपछि सास छोड्ने।
हजुर हजुर
कुरा बुझ्यो?
हजुर हजुर सर।
हजुर।
त्यो कतिचोटि गर्ने?
यो दिनको दुईचोटि। अनि तानिसकेपछि मुख कुल्ला गर्ने, यसरी सफा पानीले मुख कुल्ला गर्नुपर्छ, किनभने तपाईँले पानी यसरी कुल्ला गरेन भने यो तानिसकेपछि यसलाई पनि बिचबिचमा पानीले पखालेर सफा गर्न मिल्छ।
हजुर मिल्छ है सर?
तर सफा गरेर घाममा सुकाउनुपर्छ बुढा। फेरि यो यतिकै राखेर गऱ्यो भने त फेरि यो औषधि काम गर्दैन, पानी पर्नु हुँदैन यहाँभित्र चाहिँ।
हजुर हजुर
हुन्छ।
सफा गर्ने अनि घाममा सुकाइदिने, घाममा सुकिसकेपछि अनि फेरि प्रयोग गर्न मिल्छ।
हजुर
यो फोहोर भयो भने तपाईँको फेरि यहाँ फोहोर जान्छ नि त।
हजुर
अनि यो तपाईँले यो मुखबाट कुल्ला गरेन भने यहाँ घाँटीमा इन्फेक्सन हुने, त्यो के अरे फङ्गल इन्फेक्सन हुने सम्भावना
हजुर
त्यो सधैँ गर्नु परेन, अलिकति चाहिँ बचाएर गरेपछि त्यो गर्नु।
हुन्छ है। सधैँ पानीले कुल्ला चाहिँ गर्नु पर्दैन, यो होइन सधैँ सफा चाहिँ गर्नु पर्दैन, बेला बेलामा सफा गर्नु पऱ्यो।
हजुर सर। बेला बेला।
मुख कुल्ला चाहिँ औषधिले चाहिँ बिहान र बेलुका सधैँ गर्नु पऱ्यो।
हजुर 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 सर।
कुरो बुझ्यो?
हजुर।
हजुर सर।
हो। अनि यो औषधि एउटा त्यो चाहिँ एक हप्तासम्म अर्को खोकीको कम गर्ने दबाई पनि राखिदिएको छु मैले। यो दुईवटा दबाई खाने, त्यसपछि 3 महिनामा मलाई आएर भेट्ने।
हजुर सर। हजुर सर।
कुरो बुझ्यो? ल तानेर देखाउ त, ल ल कसरी तान्ने, ल बा तानेर देखाउँथ्यो।
बुझ्यो सर।
ल औषधि आएर कसरी देखाउने हो?
औषधि राख, पहिला राख औषधि।
ल औषधि राख्यो होइन, सेतो भाग तल राख्यो, यसो गर्ने। अब ल बाले त तान्न सिकाऊ, तान्नुहोस्।
मुख जोडेर होइन, जोड्ने हो र
ठिक छ, मुखभित्र राख्नु पऱ्यो नि त्यसो। अब पुरै मुख राख्नु पर्दैन बुढा, अलिकति थोरो मात्र मुख राख्ने हो। हो, तान्ने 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 तान्ने।
चुरोट खाएर
ल अब सक्यो रे, अब सक्यो भने हो, मनमनै 10 गर्नु पऱ्यो। हो, च्याप्प मुख हिसाब है।
छोडिदिने सास।
हो, त्यो गरेर चाहिँ मुख कुल्ला गर्ने।
त्यही हो।
अब यो चाहिँ यसबारेमा अझै पनि विशेष गरेर तपाईँलाई त्यो फार्मेसीमा सिकाइदिन्छ, यो त मैले प्रिलिमिनरी सिकाइदिएको, त्यो अनुसार औषधि लिने है। अनि अब उहाँले दिनु।
यो डब्बा उहाँले नै लाने होइन? ल अब यो युज गरेपछि उहाँले नै दिनु।
ल सबै बुझ्यो नि होइन, कसरी गर्ने के गर्ने रहेछ, अनि घरमा कुन कुन हिसाबमा ध्यान राख्ने आफ्नो बुवाको है, त्यो ध्यान राख्नु पऱ्यो है।
हजुर, बुझिसकेँ। हजुर। हजुर।
अहिले कति पढ्नुहुन्छ?
नै पढ्दिनँ।
किन पढाइ छोडेको त अनि?
घरमा गर्ने मान्छे नभएर छोडेको। बाबा बिरामी हुनुहुन्थ्यो अनि भाइहरू साना थिए अनि पैसा थिएन, अनि त्यही भएर काममा गएर भाइहरूलाई पढाउने, बाबाको उपचार गर्ने भएर छोडेको।
ठिक छ। अब हामीले अब तपाईँहरूले पनि यसो उसलाई चाहिँ शिक्षाबाट कोही वञ्चित त हुनु भएन। शिक्षाको त मान्छेको नैसर्गिक अधिकार हो। यो कुराहरूमा चाहिँ अब सम्बन्धित निकायमा पुर्याएर उसलाई सरकारी स्कुलमा पनि पढाउन सकिन्छ नि।
भाइहरूलाई पढ्ने व्यवस्था गरिदिनु भयो दाइहरूले, मैले चाहिँ नपढ्ने भनेको।
किन त?
बाबा मम्मीलाई बाबालाई हेर्ने कोही हुनुहुन्न, मम्मी पनि बित्नुभयो, अनि त्यही भएर घरको सबै जिम्मेवारी मलाई आयो, त्यही भएर छोडेको।
घरको जिम्मेवारी लिनु त यो उमेरमा त धेरै राम्रो काम हो, तर अब आफ्नो पनि हेर्नु पऱ्यो क्या होइन।
हजुर।
ठिक छ नानु, हामी तिम्रो साथमा छौँ नाप त होइन। अब बुवाले ल्याउँदा ल्याउँदाखेरि हामी अब सधैँ उ गरिदिन्छौँ होइन।
हजुर।
मेरो नाम लिएर आउने होइन, मलाई भेट्ने सधैँ।
हुन्छ।
म 9देखि बिहान 8 बजी 4 बजीसम्म म यहीँ हुन्छु, कहिलेकाहीँ 5 बजीसम्म म यहीँ हुन्छु। यहाँ म नाम लेखिदिन्छु मेरो, मलाई सधैँ भेट्ने है।
हजुर।
मलाई आउँदा मलाई सिधै भेट्न पाइन्छ है।
हुन्छ।
म नम्बर राखिदिन्छु, के गाह्रो पऱ्यो मलाई फोन गर्ने है।
हुन्छ।
ल अनि भ्याक्सिन लगाउने है बालाई, खोकी कम भएपछि है।
हुन्छ।
प्लान चाहिँ मैले लेखिदिएको छु, त्यो त बुद्धि बनाउने भ्याक्सिन पाइहाल्छ नि है। ल मैले आफ्नो पर्सनल नम्बर पनि छोडिदिएछु है।
मेरो बाबालाई ठिक हुन्छ नि सर?
यो जति पनि अब अहिलेसम्म यो टिबीले फोक्सो बिगारेको छ त्यो पुरै रूपमा त आउँदैन, तर आफूले कन्ट्रोल गर्ने हो यसलाई।
हजुर।
यो निको पार्न सकिँदैन, यसलाई हामीले कन्ट्रोल गर्ने हो है।
हुन्छ।
अब मैले भने त अघि नै, ज्वरो आयो, खोकी लाग्यो, खकारमा रगत देखियो भने तुरुन्त चाहिँ नजिकको स्वास्थ्य चौकीमा जानु पऱ्यो। औषधि भनेको यो औषधि नियमित सेवन गर्नु पऱ्यो है।
हुन्छ।
ल त्यसो खकारमा रगत आइराख्यो भने अरू थप जाँचहरू गर्नु चाहिँ त्यहाँ आउनु पऱ्यो। मेरो नम्बर पनि छोडिदिएको छु, नम्बरमा मलाई कल गर्नु। यो 3 महिनाको औषधि खाने, एक हप्ताको औषधि खाने एउटा खोकीको लागि चाहिँ त्यसमा बन्द गर्दा हुन्छ। अनि त्यसपछि अलिकति खोकी कम भएपछि चाहिँ यो औषधिको खोकी कम भएपछि चाहिँ यो चाहिँ अनि भ्याक्सिन लगाउनुपर्छ। त्यो चाहिँ अब उसमा उता पनि पाइहालिन्छ नि भ्याक्सिन, त्यो भ्याक्सिन लगाउनुपर्छ है। खोकी लाग्यो बेला, ज्वरो आयो बेला भ्याक्सिन लगाउनु हुँदैन नि फेरि है।
हुन्छ। हजुर।
हजुर।
खोकी कम हुनु पऱ्यो, अनि ज्वरो नआएको बेलामा खोकीको स्यास्या कम भएको, अनि त्यसपछि खोकी कम भएको बेलामा भ्याक्सिन लगाउनु पऱ्यो है त। ल
अनि सर के के बार्नुपर्छ होला औषधि खाएन भरिमा?
चुरोट खानु भएन,
मैले चुरोट त खाँदैन सर।
चिसो कुराहरू नखाने, चिल्लो अनि धेरै चिसो कुराहरूमा चिसो फ्रिजको कुराहरू त घरमा फ्रिज त छैन होला, तैपनि चिसो दहीहरू नखाने के हो, चिसो कुराहरू, चिसो मोही नखाने।
हजुर, चिसो कुरा के के नखाने सर? छैन सर। हजुर।
दही मोही खान नमिल्ने होइन, अलिकति त्यो चाहिँ अब घाममा राखेको त्यो हुँदैन नि, तुरुन्त चिसो कुराहरू चाहिँ नखाने, धेरै चिसो कुराहरू नखाने होइन, चिल्लो कुराहरू कम गर्ने, उकालो ओह्रालो धेरै नगर्ने है, खोक्न परमेश्वरी गरेर गर्ने, अनि खकारमा रगत देखियो, आइराख्यो, ज्वरो आइराख्यो भने तुरुन्त त्यहाँको उसमा जचाउनु पऱ्यो।
हजुर। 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 हजुर।
अरू नत्र त्यस्तो खाना बार्न पर्ने कुरा केही पनि छैन।
हजुर।
र अर्को कुरा दाँतको सरसफाइमा ध्यान दिनु पऱ्यो। यी गर्नुहोस् त, हो दाँतको सरसफाइमा ध्यान दिनु है।
हजुर। अनि सर यो माछा मासु बार्नुपर्छ पर्दैन?
पर्दैन पर्दैन पर्दैन, खान मिल्छ, खान मिल्छ, चिल्लो अलिक कम गर्नु हुन्छ।
पर्दैन है? हजुर। हजुर, चिल्लो कम गर्नु। हजुर।
कुरा बुझ्यो त? औषधि तार्न पनि सिक्यो नि होइन?
बुझ्यो सर। हजुर सर।
हो ल, मलाई चाहिँ अब 3 महिनामा पछि भेट्ने है।
हजुर सर।
ल अनि भ्याक्सिन पनि लगाउने। ल गाह्रो साह्रो पऱ्यो मलाई।
सर म गाह्रो भइसक्यो भने म फोन गरिहाल्छु है सर तपाईँलाई म।
ल हुन्छ हुन्छ, उयो मेरो नम्बर यहीँ छ, मैले आफ्नो नम्बरै छोडिदिएको छु, के गाह्रो पनि फोन गर्ने है त।
हजुर। नेपाली पनि लेखिदिनु होला है सर।
हजुर नेपालीमै लेख्नुपर्ने?
नेपाली पनि लेखिदिनु।
ल फोन ल।
हजुर।
मलाई इङ्ग्लिस अलि आउँदैन सर।
ल भइहाल्यो त, ल ल।
बुवा त पहिलोपटक काठमाडौँ आउनु भएको छ नि त, बुवा छोरी।
ए
पहिलो पटक आएको यही हो सर हामी काठमाडौँको। सर यो कागज हेरेको हो कि?
ल सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होइन, केही छैन।
यो चाहिँ दिनमा 3 पल्ट खानापछि खानु होला, बिहान, दिउँसो र बेलुका खानापछि।
हजुर सर, हजुर सर,
ल, 3 दिनको लागि हो भयो।
हजुर
अनि यो दिनमा 2 पल्ट बिहान र बेलुका गरेर खानापछि।
हजुर।
यो पहिला तान्नु भएको छ कि नै?
छैन सर, फर्स्ट टाइम।
तान्ने छैन सर, फर्स्ट टाइम।
यो चाहिँ ट्याब्लेट भयो, यो चाहिँ यसमा राखेर तान्ने होला है।
हजुर
यो सेतो भाग जुन छ नि तल राख्नु होला है,
हजुर हजुर
सेतो देखाएर देखाएर
त्यसलाई यो सेतो भाग
हजुर
देख्यो होइन
बुझ्नुभयो।
हजुर देखेँ सर।
अनि यो तल राखेपछि यो ठ्याक्कै अहिले तान्नुहुन्छ? केही खानु भएको छ?
खाना खाइएछ सर।
ठिक छ, अहिले तान्नु न है, ट्राई गर्नु।
हजुर
ठ्याक्कै बन्द गर्ने, यसमा पल पर्छ क्या।
हजुर
अनि यसमा भएको जुन पाउडर छ नि त्यो हजुरले तान्नुपर्ने छ।
हजुर हजुर
मुखमा हालेर मजाले स्वाट्टै तान्ने भित्र, अनि तानिसकेपछि मुख बन्द राख्ने, सबै निकाल्ने, मुख बन्द राख्ने, मुखबाट सास लिनुहुन्छ भने औषधि फेरि निस्किन्छ कि।
हजुर हजुर हजुर
मुख बन्द राख्ने, 3-4 सेकेन्डसम्म नाकबाट सास लिने। ल, मजाले तान्नु, स्वाट्टै गरेर मुखभित्र हाल्नु त, मुख बन्द राख्नु।
हजुर
ठिक छ, यति काउन्ट गर्नु पर्दैन एकैछिन है। पानीले गर्दा सफा गरिराख्नु होला, यसलाई बिग्रिँदैन यो, मजाले युज गर्नु होला।
हजुर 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 सर।
केही छैन, खोल्ने हो बन्द गर्ने हो, त्यति मात्रै गर्ने, अरू केही कामै छैन यसले।
हजुर
जसरी तान्नुभयो नि त्यसरी नै तान्ने, दिनमा 2 पल्ट बिहान र बेलुका गरेर खानापछि।
हजुर हजुर सर।
अनि ठ्याक्कै 10-15 मिनटपछि चाहिँ मुख कुला गरिहाल्नु होला। ल।
हजुर हजुर
बुवा, औषधि पनि आयो, डाक्टरलाई चेक जाँच गराइयो, के भन्नुभयो डाक्टरले?
हजुर बाबु। हजुर हजुर। डाक्टरले यसो भन्नुभएको छ, औषधि 3 दिनको सम्मको औषधिमा हालिदिनु भएको छ, राखिदिनु भएको छ।
3 दिन कि 3 महिना?
3 दिनको, त्यहाँदेखि फेरि 3 महिनासम्म खाने औषधि राखिदिनु, तान्ने औषधि राखिदिनु भएको छ खाना पछाडि।
ए हजुर,
त्यो सिद्धिएपछि फेरि आउनु भन्नुभएको छ।
यहीँ आउनु भन्नुभएको छ।
हजुर, यहीँ आउने भन्नुभएको छ सरले।
हजुर, फेरि आउनु पर्ला नि, अलि ठिक भइसक्यो त।
आउनु पर्ने हो बाबु, आउने अलिक ठिक भइसकेपछि फेरि आउने हो बाबु।
हजुरले कतै पैसा तिर्नुभयो कि नै?
औषधि नै तिर्रे छैन बाबु, तिर्रे छैन, तिर्रे छैन बाबु।
तिर्नु भएन?
ए बुवाले धेरै सहयोग गर्नुभएको छ।
हेर हजुर,
यत्रो हस्पिटलमा आइएछ, कृषि हस्पिटलमा आइएछ, बुवाले निःशुल्क उपचार गर्नुभएको छ। हाम्रो बुवा भन्दा, मेरो बुवा भन्दा हे बुवालाई मैले ठुलो भगवान् जस्तो मानेछु बाबु।
भगवान् जस्तो मान्नुभएको छ।
हजुर
हजुरको मात्र होइन बुवा, यहाँ धेरैजना दिनदुखीको चाहिँ उहाँले फ्रीमा उपचार गरिदिनु भएको छ।
हजुर
आज हजुरलाई पनि केही पैसा लागेन, सम्पूर्ण चेक जाँच औषधिहरू सबै फ्रीमा भयो बुवा, हेर्नु त।
हजुर। म हाम्रोमा बाबु, हाम्रोमा हस्पिटलमा पैसा लागेको हुन्छ, बेनामा पैसा लागेको हुन्छ, निःशुल्क गरिदिनु, यस्तो गरिबीले भन्दा निःशुल्क गरिदिनु हुन्न।
हजुर
हे बुवाले आज मलाई उहाँको छोरा भन्दा ठुलो छोरा जस्तो देखेर मैले निःशुल्क उपचार गर्नुभयो बाबु।
सनवीर?
हजुर बाबु, हजुर बुवा, हजुर बुवा,
अब यो औषधिहरू डाक्टरले भनेअनुसारले होइन खानु, अनि यो सुँघ्ने, यो चाहिँ सुँघ्नेलाई चाहिँ बिहान साँझ गर्नु, 15 दिनमा यसलाई सफा गर्नु, फोहोरोमा नराख्नु है।
हजुर हजुर बुवा,
अनि राम्रो तरिकाले यहाँ 3 महिनाको औषधि, यो खालको औषधि 3 महिनाको लागि हामीसँग यहाँ सबै झोलामा राखिदिएको छु।
हजुर हुन्छ बुवा,
यो औषधि लिएर जाने, राम्रो तरिकाले चाहिँ घरमा जाने, ट्रिटमेन्ट गर्ने गरी भइसकेको छ।
हजुर बुवा, हजुर बुवा,
अब यसलाई चाहिँ सेवन मात्रै गर्नु पर्यो है डक्टरले भनेअनुसारले।
हजुर बुवा, हजुर हजुर बुवा,
डक्टरले अरू के भन्नुभएको छ? रक्सी नखाने, चुरोट नखाने, उकालोमा नहिँड्ने, पिरो नखाने, चिल्लो नखाने होइन।
हजुर हजुर बुवा,
औ डक्टरले भनेअनुसारको काम चाहिँ गर्नु है। ल ल ल ल, राम्ररी जानुहोस्, अब तपाईँलाई ठिक हुन्छ।
हजुर हुन्छ बुवा, हुन्छ हुन्छ बुवा, हजुर बुवा।
ल ल ल
म 3 महिना पछाडि फेरि आउँछु बुवा म।
बरमाया,
ल
हजुर,
के भन्छौ ल भन त।
बरमाया,
हेर्नु त, तिम्रो बुवालाई उहाँले चाहिँ सम्पूर्ण चेक जाँचहरू सबै फ्रीमा गरिदिनु भयो, के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद छ सर हजुरलाई। म यहाँसम्म आउने थिएन, सक्ने थिएन, हजुरहरूले ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि, सबैजनालाई, यहाँ बुवालाई पनि धन्यवाद, हजुरलाई पनि।
ल हुन्छ सर, अब अन्तिममा छौँ, केही भन्नु छ हजुरलाई?
हस्। अब हामी त मानवीय सेवामा लागेका मान्छेहरू, अब दुखीलाई चाहिँ देख्दाखेरि एकदम चाहिँ चित्त दुख्छ है।
पैसा नभएपछि के गर्ने, सहने बाहेक अर्को विकल्प छैन।
छैन।
त्यस भएको हुनाले हे भगवान्, यस्तो किसिमबाट कुनै पनि व्यक्तित्वलाई हस्पिटल जान चाहिँ नपरोस्, म यति भन्न चाहन्छु। म आफै हस्पिटल खोलेर हस्पिटलमा आउन नपरोस् भन्छु, तर के गर्ने, बाध्य छ, बिमारी भइन्छ, नगई सुख छैन। र मानिसको जीवनमा हस्पिटल, अदालत र पुलिस केस यो तिनवटा नपरोस् भगवान्, म यति भन्न चाहन्छु। र सनवीरलाई चाँडोभन्दा चाँडो सन्चो भइदियोस्।
सन्चो होस्।
हजुर।
दर्शकवृन्द, यति बेला हामी ग्रिन सिटी हस्पिटलमा छौँ र बरमायाको बुवालाई उपचार गर्न लिएर आएका थियौँ र उपचार पनि गरायौँ। सहयोग गर्नुहुने ग्रिन सिटी हस्पिटलका ओनर लोकबहादुर टन्डन सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।